यहाँहरू सबैलाई टप अनलक सेवामा स्वागत छ। टेस्ट इक्जामलाई मध्यनजर गरी आज पनि 10वटा महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर लिएर आएको छु। भिडियो एकदमै महत्त्वपूर्ण भएकाले भिडियो स्किप नगरी हेर्नुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आएको हो भनेको छ। यसको सही उत्तर के होला त? अप्सन एमा अमेरिका, अप्सन बीमा बेलायत, अप्सन सीमा जापान, अप्सन डीमा जर्मनी भनेको छ। यदि आधुनिक सार्वजनिक संस्थान भन्यो भने बेलायत थाहा पाउनु होला र सार्वजनिक बडापत्रको सुरुवात भन्यो भने बेलायत भन्ने थाहा पाउनु होला। यसको सही उत्तर चाहिँ तपाईँको अप्सन ए हो है त, अमेरिका भनेर थाहा पाउनु होला। सार्वजनिक संस्थानको अवधारणा अमेरिकाबाट आएको हो। यसको सही उत्तरमा तपाईँको अप्सन बी भनेको छ, अप्सन बी होइन है त। अप्सन बीमा तपाईँको आधुनिक सार्वजनिक संस्थान भन्यो भने तपाईँ बेलायत भन्ने थाहा पाउनु होला। सार्वजनिक बडापत्रको सुरुवात कहाँबाट भन्यो भने बेलायतबाट भन्नु होला है त। 1991मा भएको थियो है त। यसै गरी प्रश्न नम्बर 2 मा लागौँ। प्रश्न नम्बर 2 रहेको छ, नेपालको प्रथम योजना अवधिमा सार्वजनिक संस्थानको सङ्ख्या कति थियो भनेको छ। अप्सन एमा 10वटा, अप्सन बीमा 8वटा, अप्सन सीमा 5वटा, अप्सन डीमा 15वटा भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन बी है त, 8वटा रहेको थियो है त। प्रथम पञ्चवर्षीय योजनामा 8वटा रहेको थिए, जुन यसमा हेर्न सक्नुहुन्छ। प्रथम पञ्चवर्षीय भनेको तपाईँको 13 देखि 18 सम्म है त। यसकै प्रश्न नम्बर 3 मा लागौँ। प्रश्न नम्बर 3 रहेको छ, व्यावसायिक कारोबार नगरेका सार्वजनिक संस्थानहरूमध्ये नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा लिमिटेड र कुन संस्थाको विवरण प्राप्त भएको छैन भनेको छ। नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राली, अप्सन बीमा छ National Construction Company Nepal Limited, option सीमा छ जनकपुर चुरोट कारखाना लिमिटेड, अप्सन सी डीमा छ बुटोल धागो कारखाना लिमिटेड भनेको छ। यसको सही उत्तर के होला त? कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन बी है त, नेसनल कन्स्ट्रक्सन कम्पनी लिमिटेड है त, अप्सन बी रहेको छ। यसको प्रश्न नम्बर 4 मा लागौँ। प्रश्न नम्बर 4 रहेको छ। प्रश्न नम्बर 4 मा छ, सुशासनको अवधारणा कसले सुरु गर्यो भनेको छ है त। अप्सन एमा छ युएनडिपी, अप्सन बीमा छ विश्व ब्याङ्क, अप्सन सीमा छ आइएमएफ, अप्सन डीमा छ युनेस्को भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तरतिर लागौँ। यसको सही उत्तर रहेको छ अप्सन बी है त, विश्व ब्याङ्कले गरेको थियो। कहिले गर्यो त? 1989मा गरेको थियो है त। विश्व व्याख्यामा हेर्न सक्नुहुन्छ। यसै गरी प्रश्न नम्बर 5 मा लागौँ। प्रश्न नम्बर 5 मा रहेको छ, सार्वजनिक संस्थानको उद्देश्य के हो त? अप्सन एमा केवल मुनाफा कमाउने, अप्सन बीमा राजनीतिमा प्रवेश गर्ने, अप्सन सीमा जनताको सेवा गर्ने, अप्सन डीमा निजामती कर्मचारी भर्ना गर्ने भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर रहेको छ अप्सन सी है त, जनताको सेवा गर्ने भनेको छ है त। प्रश्न नम्बर 6 मा छ, नेपाल ल्युब आयल लिमिटेड कहिले निजीकरण गरियो भनेको छ। मा छ 2051 2 महिना 20 गते, अप्सन सीमा छ 2051 2 महिना 22 गते, अप्सन सीमा छ 2051 3 महिना 22 गते, अप्सन डीमा छ 2052 2 महिना 22 गते भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन बी है त, 2051 2 महिना 22 गते भएको थियो है त। 7 मा लागौँ। प्रश्न नम्बर 7 रहेको छ, नेपालमा विश्वव्यापीकरणको सकारात्मक असर कुन हो त? अप्सन एमा छ कृषि उत्पादन घट्नु, अप्सन बीमा छ वैदेशिक मुद्रा सङ्कलन वृद्धि, भाषामा लोप हुनु सीमा, डीमा श्रमिक पलायन भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन बी है त, वैदेशिक मुद्रा सङ्कलनमा वृद्धि भनेको छ है त। यसमा हेर्न सक्नुहुन्छ विशेष जानकारीमा एकदम महत्त्वपूर्ण टेबल रहेको छ। यसको प्रश्न नम्बर 8, वित्तीय व्यवहार भन्ने वित्तीय साक्षरताको कुन आयाम हो भनेको छ। अप्सन एमा छ केवल बचत, अप्सन सीमा छ मनोविज्ञान, अप्सन डीमा छ मात्र ऋण सम्बन्धी धारणा भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर रहेको छ अप्सन बी है त, व्यवहारमा आउने वित्तीय निर्णय भनेको छ है त। यसमा हेर्न सक्नुहुन्छ टेबलमा। यसै गरी प्रश्न नम्बर 9 मा लागौँ। प्रश्न नम्बर 9 रहेको छ, दोहोरो लेखा प्रणालीमा खाताहरू कति भागमा वर्गीकरण गरिएको छ भनेको छ। अप्सन एमा 2, अप्सन बीमा 3, अप्सन सीमा 4, अप्सन डीमा 5वटा भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर रहेको छ अप्सन बी है त, 3वटा भनेको छ, जुन व्यक्तिगत खाता, वास्तविक खाता, अवास्तविक खाता भनेको छ है त। यसै गरी प्रश्न नम्बर 10 मा लागौँ। आजको अन्तिम प्रश्न रहेको छ, वित्तीय हस्तान्तरण बजेट कुन तहहरूबीच हुन्छ भनेको छ। अप्सन एमा सङ्घ, प्रदेश, स्थानीय तह र प्रदेश स्थानीय तहलाई, सङ्घ र विदेशी सहकारी बीच, अप्सन सीमा छ स्थानीय तह र निजीकरण कम्पनी बीच, अनि अप्सन डीमा कुनै सम्बन्ध छैन भनेको छ। यसको सही उत्तर के होला त? सही उत्तर रहेको छ अप्सन ए है त, सङ्घ, प्रदेश, स्थानीय तह र प्रदेशलाई हुन्छ है त वित्तीय हस्तान्तरणको बजेट। साथीहरू, भिडियो के कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।